तमु छोर्नी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्यालयको आयोजना तमु ल्हाेसार मूल आयोजक समितिको तत्वावधानमा यो कार्यक्रम सम्पन्न हुँदै गर्दा विभिन्न सङ्घ संस्थाहरूले पार्किङ व्यवस्थापन गरिदिनु होला। हाम्रो शौचालय यता भृकुटी मण्डपको साइडमा निर्माण गरिएको छ, अर्को शौचालय धरहरा साइडमा निर्माण गरिएको छ। बाहिरिनका लागि सहयोगीको गेट प्रयोग गर्नुहुनका लागि सम्पूर्ण सहयोगी सवारी साधन सञ्चालकहरूलाई म आग्रह गर्छु। हस्, हामीलाई कार्यक्रम तालिका उपलब्ध गराइदिनु हुनका लागि आग्रह गर्छु मञ्चमा सचिवज्यूहरूलाई। र यस कार्यक्रम रहिरहने दौरानमा यहाँहरूले म प्राविधिक मित्रहरूलाई आग्रह गर्न चाहन्छु।
अधिवक्ता श्री राजु गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी नेपाल अभियानका संयोजक तथा दिल्लीका मुख्य अभियन्ता श्री सुदन गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्ने क्रममा छु। अब म अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि जोड्छु। त्यसले गर्दा कृपया म सबैजना अतिथिहरूलाई आफ्नो नाम आउँछ आसन ग्रहणको लागि म आग्रह गरेँ। तमु गुरुङ राष्ट्रिय परिषद तथा भूपाई तमु गुरुङ राष्ट्रिय परिषदका सल्लाहकार भूपाई लिपि नेपालको राजीका श्री हेमबहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। श्री अनिसा गुरुङ, सञ्चालक समिति सदस्य नेपाल सरकार साधना सेवा प्रसारण अनिसा गुरुङज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। अन्तर्राष्ट्रिय तमु परिषद आइटिसीका सचिव सचिवालयका सचिव श्री रूपा गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय प्रदेशका महासचिव श्री दिवस राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको कार्यक्रममा जोड्न चाहन्छु। उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। पूर्व संरक्षक परिषद सदस्य तमु दोर्जी गुरुङ राष्ट्रिय परिषदका श्री कुम्भराज गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै Doctor Jasmine Gurung, MD medical oncology, doctor Jasmine गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हुनका लागि आग्रह गर्न चाहन्छु। त्यस्तै टेक्वान्दो खेलका अन्तर्राष्ट्रिय रेफ्री श्री रेखमाया गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। एवं रूपले तमु जातिको सांस्कृतिक अभियन्ता तथा वरिष्ठ नृत्य निर्देशक श्री धनबहादुर गुरुङ मनाङ गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। सफल पर्वतारोही 5 पटकसम्म सगरमाथा अन्तर्राष्ट्रिय पर्वतारोहण पथ प्रदर्शक श्री आशिष गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण आसन ग्रहण गर्नुहुने व्यक्तित्वहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनका लागि, खादा लाउने कार्यक्रममा अगाडि बढाइदिनु हुनका लागि अतिथि सत्कार उपसमितिका संयोजक श्री चिनीमाया गुरुङज्यू लगायत उहाँका सहकर्मी मित्रहरू सबैलाई म आग्रह गर्न चाहन्छु। खादा तथा ब्याज वितरणको लागि म आग्रह गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब मुख्य प्रायोजकको आसन ग्रहणलाई म अगाडि बढाउने क्रममा छु। मुख्य प्रायोजकको आसन ग्रहण गरिदिनु हुनका लागि बजार निर्देशक हिमालयन डिस्टलरीका प्रालीका बजार निर्देशक श्री सुदेश पौडेलज्यूलाई म आसन ग्रहणको लागि मञ्चमा आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। सुदेश पौडेलज्यू। त्यस्तै संस्थागत आसन ग्रहणमा म अध्यक्ष समूह समितिका अध्यक्ष क्याप्टेन श्री नारायण बहादुर नारायण गुरुङज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। त्यस्तै समुचित ढुलपोखरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि तमु गुरुङ सञ्चारकर्मी सङ्घ नेपालका अध्यक्ष श्री लाला गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। एवं रीतिले तमु गुरुङ पर्यटन व्यवसायी सङ्घका अध्यक्ष श्री पीताम्बर गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। Association of Private Health Institute of नेपालका अध्यक्ष श्री पदम खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। ग्रिन सिटी अस्पताल काठमाडौँका अध्यक्ष श्री लोकबहादुर टन्डनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। एवं रीतिले ग्रिन सिटी अस्पताल काठमाडौँका प्रबन्ध निर्देशक श्री रेणुका गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यो आसन ग्रहणको कार्यक्रम जारी छ। म अतिथि सत्कार उपसमितिका संयोजक चिनीमाया गुरुङज्यू लगायत उहाँका साथीहरूलाई मञ्चमा उपस्थित आसन ग्रही हाम्रा अतिथिज्यूहरूलाई ब्याज र खादा माला वितरण गरिदिनु हुनका लागि म आग्रह गर्छु। फेरि पनि व्यवस्थित तरिकाले ससम्मानका साथ ब्याज र खादा वितरण गरिदिनु हुनका लागि आग्रह गरेका। म यसै कार्यक्रमलाई फेरि अगाडि जोड्ने क्रममा स्वागत परिचयको लागि म अगाडि बढ्ने क्रममा छु।
आसन ग्रहणको कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा छु। तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री अमिर बाबु गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यो औपचारिक कार्यक्रममा म यति बेला तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार इन्जिनियर श्री हरिवंश गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सल्लाहकार श्री शिवकुमार गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै एवं रीतिले तमिल सोल्टी गुरुङ राष्ट्रिय परिषदका प्रभाव सल्लाहकार श्री जानकी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालन समितिका सदस्य श्री भगवती गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सञ्चालन समितिका सदस्य श्री उषादेवी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सञ्चालन समितिका सदस्य श्री देवकुमारी कुमारी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
छ। त्यसै गरी मिलिजुली तमु समाज काठमाडौँको कमल कृष्ण गुरुङज्यूले नेतृत्व गर्दै हुनुहुन्छ। त्यसै गरी सोपाल तमु समाज काठमाडौँले श्री ज्ञानेन्द्रमान गुरुङज्यूले र्यालीको नेतृत्व गर्दै हुनुहुन्छ भने सोपाल तमु समाजले विशेष गरी तमुहरूमा लोप हुन लागिरहेको चोटे पर्व, जुन त्यो पर्वको एउटा छोटो अंश यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ। विशेष गरी यो आज अत्यन्तै महत्त्वपूर्ण पनि छ। सोपाल तमु समाजका सम्पूर्ण पदाधिकारी टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी रुम्जाटार गुरुङ सेवा समाज श्री अरुण कुमार गुरुङजी हुनुहुन्छ, उहाँले नेतृत्व गरिरहनु भएको छ भने लामिछाने गुरुङ गुठी काठमाडौँ श्री गिरी गुरुङजीले नेतृत्व गरिरहनु र त्यसैले अब हाम्रो र्याली सुरु भइसकेको छ र यहाँहरूलाई अलिकति ठाउँ पनि खाली राखेर निहालिदिनका लागि, हेरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने अगाडि देखिरहनु भएको छ हाम्रो एकजना भाइ घोडामा आउनुहुन्छ, देख्नु भएको छ यहाँहरूले यो दृश्य देखिरहनु भएको छ भने त्योभन्दा पछाडि हामी र्याली देख्दैछौँ। ल यो घोडा यो ठुलो लामो ब्यानरमा छ। यहाँहरूलाई एकचोटि हामी सबैको तर्फबाट तालीका साथ सम्मान गरौँ र यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। तमु ल्हाेसार महोत्सव 2082 घोडा वर्गको हार्दिक मङ्गलमय शुभकामना। तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय कार्य समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को ब्यानर अगाडि बढिरहेको छ। तमु ल्हाेसार 2082 तल्लोको आशीमाला लेखिएको छ भने तमिला सोल्टी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। र त्यसपछि उहाँहरू welcome लेखेर एउटा राडीभित्र welcome लेखेर आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी अगाडिको भागमा राष्ट्रिय झन्डा, त्यसपछि यहाँहरूले रुम्जाटार गुरुङ सेवा समाज काठमाडौँ आशीमाला लेख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलिकति अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। रुम्जाटार गुरुङ सेवा समाज अध्यक्ष श्री अरुण कुमार गुरुङज्यू संयोजक रहनुभएको छ भने पूर्व प्रतिनिधि।
ज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। एवं रीतिले नेपाल फल्चान सङ्घका अध्यक्ष श्री हरिचन्द फत्यालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यस्तै थकाली सेवा समितिका अध्यक्ष श्री गजेन्द्र तुलाधरज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। एवं रीतिले नेपाल मगर सङ्घका सह अध्यक्ष श्री गङ्गाबहादुर थापा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। ल, अबको कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अन्य अतिथिको आसन ग्रहणको कार्यक्रमलाई फेरि जोड्नेछु। हाम्रो यस कार्यक्रमको मुख्य आकर्षण तमुहरूको सांस्कृतिक र पारम्परिक नृत्यले झल्किने म झाँकी प्रवेश गराइदिनु हुनका लागि झाँकी र्याली उपसमितिका संयोजकज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु तथा मूल्याङ्कन समितिका सदस्यज्यूहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यो झाँकी।
टुँडिखेलमा पाल्नुभएका सम्पूर्ण आदरणीय स्टेजमा रहनुभएका अतिथिज्यूहरू, त्यसै गरी टुँडिखेलको यो प्राङ्गणभित्र प्रवेश गर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यहाँहरू सबैलाई तमु ल्होसार मूल आयोजक समिति र सम्पूर्ण गुरुङहरूको तर्फबाट यहाँहरू सबैलाई फेरि एकचोटि आसिमाला अनि नयाँ वर्ष, हाम्रो गुरुङहरूको नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र लाग्छ यहाँहरू गुरुङहरूको यो पर्व हेर्नका लागि धेरै आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो भित्र प्रवेश गरिसक्नु भएको छ र हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने जो र्याली लिएर प्रवेश गर्दै हुनुहुन्छ, त्यो र्याली प्रस्तुत हुने तयारीमा छ भने हामीलाई विभिन्न सञ्चार माध्यमहरूबाट देश विदेशबाट निहाल्दै रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हामी मूल आयोजक समितिको तर्फबाट र नेपालमा रहेका सम्पूर्ण गुरुङहरूको तर्फबाट देश विदेशमा रहनुभएका सम्पूर्ण आफन्तजनहरू र आफन्त त्यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा फेरि आशिमाला शुभकामना टक्र्याउन चाहन्छु। र अब बिस्तारै आज 15 गते र विशेष गरी गुरुङहरूको लु वर्ग फेरिएको दिन यहाँहरू टुँडिखेलमा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई जिज्ञासा हुन सक्छ, कतिलाई अब के हुन्छ कस्तो हुन्छ भन्ने जिज्ञासा पनि हुन सक्छ। अब बिस्तारै त्यो जिज्ञासाहरूलाई मेटाउँदै हामी कार्यक्रमको सेड्युल अनुसार अगाडि बढ्ने तयारी गर्दैछौँ। यहाँहरूलाई थाहा छ, दायाँ बायाँ विभिन्न बाजागाजाहरूसहित हाम्रो र्यालीहरू हाम्रो यहाँहरूको माझ प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ। त्यसैले यहाँहरू पनि कतिलाई जिज्ञासा छ, गुरुङहरूको पुरानो संस्कृति, पुरानो संस्कार भित्र के के पर्छ, त्यो भित्र रहने औजारहरू के पर्छ, गुरुङहरूले परापूर्वकालमा के कस्ता चिजहरू प्रयोग गर्थे, ती पुराना चिजहरू विषयवस्तुहरू आज झ्याङ्की र्यालीमा प्रस्तुत हुँदैछ, प्रदर्शन हुँदैछ। त्यसैले यहाँहरूको जिज्ञासा मेटाउनका लागि पनि यो पर्व अत्यन्तै महत्त्वपूर्ण छ भन्ने हामीलाई लागेको छ। भने हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीति, हाम्रो रिवाजलाई संरक्षण समर्थन गर्नका लागि हाम्रा सङ्घ संस्थाहरूले आज प्रदर्शन गरेका ती प्रदर्शनीहरूबाट पनि झल्किन्छ कि हामी हाम्रो संस्कार, संस्कृति, हाम्रो परम्परा र हाम्रा ती पुराना चिजहरूलाई संरक्षण गर्नका लागि गुरुङहरू कति अगाडि बढिसकेको छ भन्ने कुरा पनि यहाँहरूले योबाट पनि थाहा पाउनुहुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो प्राङ्गण केही समयपछि नै गुरुङहरूका ती सङ्गीतहरू गुन्जिनेछ। ती सङ्गीतहरूसँगै यहाँहरू नाच्नुहुनेछ, रम्नुहुनेछ, रमाउनुहुनेछ। यो आशा अनि विश्वास गर्दै हामी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। र त्यसै गरी म सञ्चार क्षेत्रमा रहनुभएका साथीहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई फेरि पनि म आग्रह गर्छु, हाम्रो प्रमुख अतिथिज्यू अब केही समयपछि नै आउनुहुनेछ। त्यसैले म यहाँहरूलाई सुरक्षाको हिसाबले पनि प्रतिबन्ध भएको हुनाले म यहाँहरूलाई ड्रोन नउडाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म क्यामेरामा रहनुहुने साथीहरू र मिडियामा रहनुहुने साथीहरूलाई म फेरि पनि आग्रह गर्छु, सुरक्षाको हिसाबले म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, ड्रोन नउडाइदिनका लागि म फेरि पनि यहाँहरूलाई आग्रह गर्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, अब यहाँहरू हाम्रो विभिन्न सङ्घ संस्थाहरूले हाम्रो यो संसारबाट आबद्ध रहनुभएका सम्पूर्ण गुरुङहरूको सङ्घ संस्थाहरू जुन हुनुहुन्छ, उहाँहरूले आफ्ना प्रदर्शनीहरू गर्दै हुनुहुन्छ, उहाँहरूको तयारी गरिरहनुहुन्छ। यो अवस्थामा यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, बाहिर खडेर बस्नुभएको छ र बाहिर बस्नु भएको छ भने अब र्याली निहाल्नका लागि पनि यहाँहरूलाई म आग्रह गर्छु। त्यसैले म बाहिर रहनुभएका र त्यसै गरी स्थलमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अब र्याली निहाल्नका लागि, र्याली हेर्नका लागि म अगाडि आइदिनका लागि पुनः आग्रह गर्छु। त्यसैले अब हामी हाम्रो र्याली प्रदर्शन गर्ने तयारीमा छौँ। त्यसैले बाहिर रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी स्थलमा त्यसरी खुलेर बसिरहनु भएको छ भने दिउँसो अलिकति साँझ।